Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा र म हुँ अनिता गुरुङ। नयाँ भ्लगसँगै म आएको छु। आज चाहिँ म मेरो दिनको सुरुवात गर्दै हजुरहरूलाई पनि म सँगै लानेछु भिडियोहरू मार्फत। सो हजुरहरू सँगै रहनुहोला। र म चाहिँ अहिले घरमा छु। अब चाहिँ म यहाँबाट माथि घर जानेछु। हेर्नु न, मेरो नेल्स गइसक्यो, अहिले पछि म टाँस्ने छु त्यसलाई। अनि यहाँबाट चाहिँ म माथि पसलमा जाने खाना खानुलाई। छाता उडेर जाम कि क्या। यहाँ घरमा चाहिँ कोही छैन, म एक्लै छु। अब म पनि यहाँबाट माथि पसल जाने। अनि हजुरहरूले मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। के हो फोहोर लागेको जस्तो छ त यहाँ त, साह्रै घाम लागेको छ हौ। कस्तो राम्रो दिन गरेको छ आज। हाम्रो घरबाट चाहिँ पसल जान आया 5 मिनट जति 10 मिनट जति लाग्छ। छामा खानुभयो खाना? ए बाजे खानुभयो खाना? ए सुनसान भइरहेछ त गाउँ त। आया एक्लै हिँड्न नि डर लाग्यो हौ। आया कस्तो मजाले खुलेको छ आज दिन। वाउ, बारीमा झार गोर्ने बेला भएछ है। मैले चाहिँ स्ट्यान्ड ल्याउनु पर्ने रहेछ। स्ट्यान्ड ल्यायो भने चाहिँ त्यहाँ अगाडि मोबाइल राखेर म चाहिँ पछिबाट आउने क्या भिडियो। आया मलाई चाहिँ यो बाटो चाहिँ एकदम राम्रो लाग्छ क्या, राम्रो लाग्छ। ए आज चाहिँ म तपाईँहरूलाई नयाँ बाटोबाट लान्छु। म नयाँ बाटोबाट हिँड्छु आज। म जहिलेको जहिले त्यही बाटोबाट मात्रै जान्छु नि त। आया तर डेन्जर टाढा लाग्छ हौ मलाई त, उकालो पनि त्यस्तै। मलाई चाहिँ 10 मिनट जति लाग्छ होला, 5 मिनटको बाटोमा उकालो धेरै छ। अनि हेर्नुहोस् कति राम्रो घर। वाउ, नयाँ बाटोबाट हिँडिरहेको छु। अन्त अस्ति म काठमाडौँबाट आउँदा पनि यहीँबाट आएको थियो घर चाहिँ।
हातै दुख्यो त। यहाँबाट कति राम्रो देखेको छ पारीको गाउँ, तर गाउँको नाम चाहिँ थाहा छैन है मलाई। यदि हजुरहरूले थाहा छ भने कमेन्ट गर्नुहोस्। अनि पारीको डाँडा चाहिँ गोर्खा रे, मलाई पनि अरूले भनेको हो, मलाई पनि थाहा छैन। ला बाटो त म त टेन्टर घुम्नुपर्ने भयो त यहाँबाट त। ल अब यहाँ आइपुग्यो, यहाँबाट कहाँ जाने म? म त अलमल अलमलमा परेँ। मेरो साथी पनि आउँदैछ। आऊ आऊ आऊ, मलाई बाटो डोर्याउ त आऊ। कति मजाले खोलेको छ। अब मेरो साथी भनेको यही हो, यसकै पछि पछि हिँड्नुपर्छ म। यसले मलाई बाटो देखाउँछ होला। म त कहाँ जाने कहाँ जाने पो भयो त यहाँ रोडबाट त। मैले सोचेको थियो म यहाँबाट आउँदा यहीँ माथि होला मेरो पसल सोचेको क्या, तर होइन रहेछ, हिँड्नु पर्यो म, यति घुम्नुपर्छ होला। म बाटो खोज्दै खोज्दै हिँड्नु छ होला। आऊ एक्लै लुखुर लुखुर हिँडिरहेको छु, मेरो पछि पछि आइज। ओ यहाँ आइपुग्दो रहेछ समाजघरको तल। अब यही समाजघरबाट माथि थोरै उता मात्रै हो हाम्रो काकाको घर चाहिँ, अनि हाम्रो पसल पनि त्यही हो। पछि हरायो त मेरो साथी त। कम कम कम, आऊ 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 आऊ। आमा, नयाँ बाटो हिँड्ने चक्करमा म धेरै घुम्नु पर्यो। त्यतादेखि यस्तोरी हामी आउँदा चाहिँ ऊ त्यो बाटोबाट आउनु पर्ने रहेछ। ऊ उता त्यो डाँडा डाँडा डाँडा। Ignore my nails. आया थाक्यो थाक्यो, अब पुग्न आँट्यो। सुनसान भइरहेको रहेछ त यता त, सुनसान छ, सुनसान। आइया, what is this? के हो यस्तो? आयामा, कस्तो अड्केको यार यहीँ। यो रबरको चप्पल भएर यो गर्मीमा चाहिँ अलिक खुल्ला हुँदो रहेछ। अनि हिजोसम्म प्याक थियो यहाँ, अहिले चाहिँ एकदम सुनसान भइसक्यो। कस्तो शीतल बाटो छ यता भित्र, यताबाट माथि गाउँ जाने बाटो नै होला यो पनि, मलाई पनि खासै थाहा छैन। मलाई यहाँ पसल आइपुग्नु ट्याक्कै 10 मिनट लाग्यो। जहाँबाट आए नि एउटै रहेछ कुरा, उताबाट आए पनि त्यति नै रहेछ टाइम, यताबाट आउँदा नि। कस्तो राम्रो घर छ यो, मलाई चाहिँ क्या दामी लाग्छ यस्तै घरहरू।
आइपुग्यो हाम्रो स्विट पसल। स्विट पसल चाहिँ होइन फेरि।
रोडबाट आएको
बाटै नु त कहाँबाट जाने कहाँबाट जाने भएर
झन्डै खाएर त।
अनि रोड रोडै आएको पछि उ त्यहाँबाट
लुगा सुगा राख्यो बडो तँलाई खाएर खायो ढिलो खाने अब उनीहरू खायो।
ए हुन्छ। आया कस्तो गर्मी भएको हो।
को खाने त? को?
नखाने चिसो त।
मुजीलाई नुहाइदिनु पऱ्यो, आज सफा गरिदिनु पऱ्यो, भोलि पुग्ने हो भने हो नुहाउँदैन भन्छ होइन, नुहाइदिने हो।
ए बोजू खाना खानुभयो?
गयो त्यसरी खान्ता नि यहाँबाट यसरी यताबाट जाने हो, तलबाट माथि अलि फर्किने होला, त्यताबाट फर्किने।
ए मेरो छाता खै। लु लु जाउँ जग्गा उता देखाउनु। हाम्रो आजको दिन चाहिँ ऐसेलु टिपेर खाने प्लान, अहिलेको अहिले प्लान भइसक्यो। हामी अब त्यहीँ जङ्गलमै गएर भेट्नेछौँ है। उयो के सक्यो ला यी
कहाँबाट? वाह, ए यो यतिले हुन्छ?
एकछिन है, खाँदा नि रातै हुन्छ। ऊ को त्यहाँबाट हेरिरहनु भयो।
बाजे हो, पेट दुख्छ कि सानो, अहिले खानु हुन्न यो पाइसक्यो।
नखानु त्यसो भए त
त्यहाँबाट चढ्नु पर्छ होला।
लाउनु नि त। आमा ए कस्तो कस्तो भएको यो त
ए त्यही त अहिले खानुहुन्न भन्ने,
मिठो छ।
त्यो अहिले अब जेठमा पाक्छ।
अबि घाँस त कस्तो मजाले भइरहेको हौ।
अब त छैन नि त, भैँसी छैन, नत्र त मैले काटिदिन्थेँ पहिला।
कसको हो र यो घाँस?
मामा बोजूहरूको, मामाहरूको घरको
अस्ति त अस्ति अझै ल्याउँदैन नि। बाजे
कस्तो दामी हावा।
झार गर्नु भएको?
मकै गोडेको रे,
ए ए
छोडाडा भनेको यहाँ छोडा
यहाँसम्म जाने बाजे,
छोडाडासम्म त नि हो राजु, छोडाडासम्म हो जारी लिसो त तिमी आयो होला, आयो पछि बारपाक नजाने त।
जाने बाजे। अब 2-3 दिन पछि हुन्छ होला है, 2-3 दिन पछि नै जाने हो। ल ल ल ल ल ल बाजे ल।
ल यो माथि चढ है सानी, यो पराल टुप्पो त
यो खान्छ तपाईँहरूले?
कुन? हो यसको त्यो त होइन, त्यो त मतलब त्यो नि मिठो हुन्छ, यसको नि खतरा हुन्छ नि खानेकुरा,
यो पनि मिठो हुन्छ। ए यो नि खान्छ?
यो यसको छुट हुन्छ त।
छुस खाँदैन भाइ त्यो त।
ओ अच्छा
क्यामराम्यान फोकस। ऊ यहाँ रातो भइरहेको रहेछ। ओ खस्यो। यी हेर्नु यो ए तर यो त नखाने खालको पो हो क्या हो।
त्यो नखाउ, त्यो भयो, त्यो
एकछिन न यहाँ। ए यो त नखाने खालको रहेछ। खै हो किरै किरा रहेछ त। खै त्यो हँसिया दिनु त, दिनु न ए हँसी। ऊ त्यो काफलहरू चाहिँ पाउँदैन
काफल त अब सकिसक्यो नि, टाइमै सक्यो,
हो। यो त खाने नै हो, तर छेउ त छे गरौँ न, काट्दैन क्या, कस्तो डराइरह होला।
यो नकाटायो बुढी। हुन त काट्दैन के। ल
आयो औँसीले छे छे।
ल ल एउटा टिपेर हातमा आउला भने होला।
खासै धेरै नरहेछ है। मलाई त्यो बट्टा दिनु न नि, त्यो बट्टामा टिप्दै खाँदै जाने क्या। खस्यो यहाँ, दिनु त यहाँ न टिप्नु त।
सुकिसकेको रहेछ के, खै छैन। ऊ त्यहाँ के पर्यो?
के हुनु?
ऊ यहाँ किरा पर्यो के, यसरी तान्नु पर्यो भनेको। आउच।
तिमी टी बनाइराख्छु।
ल त्यो अलि यता दिनु त, त्यो हाल्ने हो त्यहाँ थाप्ने। यत्रो ठुल्ठुलो रहेछ यहाँ त। वा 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 वा
Wow, very dangerous!
भन्ने एउटा चिप छ नि। आँखा चिम्म गरेर नेपालमै पहिलो पटक भेट्यो आँखा चिम्म गरेर मोमो बनाउने भनेर।
म बनाउने रे।
आँखा चिम्लेर मोमो बनाउने के, त्यो एउटा चिप छ नि त, भिडियोहरू बनाउँछ धेरै दामी दामी बनाउँछ, त्यस्तै गराउनु पऱ्यो भने। आया हातै दुख्यो। के भन्छ
अब टाइम भयो नि त यो, धेरै छैन।
आया
नङ भएकोले त सजिलै टिप्छ क्या।
यस खोइ अब
ऐसीले टिप्ने मान्छे रे
यस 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 थकेर कसैले एकचोटि हेरेन।
पुरै यहाँ हरियोमा पुरै हिँडिरहेको रहेछ।
ऐसेलु खाना चाहिँ हामी अलिक ढिलै आए जस्तो लाग्यो, किनकि सबै ऐसेलुहरू डेन्जर हुनु त भइरहेको थियो कि सबै, तर सबै त्यो सुकिसकेको हो कि के हो त्यस्तै भइरहेको थियो क्या, अनि झरिसकेको रहेछ प्रायः जस्तो। हामी चाहिँ अलिक ढिलै आए जस्तो छ, त्यही नै खायौँ। अब हामी के हो यस्तो, अब हामी नेक्स्ट लोकेसनतर्फ लाग्ने। केले तान्यो? अब यस्तो डेन्जर जङ्गल। ओ कस्तो आनन्दको चराहरूको साउन्ड आइरहेछ, मलाई चाहिँ दामी लाग्छ, दामी। हेत्तेरी यहाँबाट पहाडीको ठाउँ देख्दो रहेछ, कस्तो मजाको देखेको। वाउ, कुन ठाउँ हो त्यो, यस्तो दामी देखिरहेछ। खिचेको थियो यसरी। आमै
उ त्यहाँ माथिको समात्नु पर्ने
काले केटाले, काले केटाले, काले केटाले।
उता गइ।
कस्तो दामी फुलहरू फुलिरहेछ। म चाहिँ यहाँ थाप, उहाँले चाहिँ मलाई टिपेर दिनुहुन्छ, म चाहिँ यसरी थाप्ने टाउकोमा ब्याग बोकेर। यो चाहिँ मेरो एकदम फेभरेट ब्याग हो। अबि यस्तो साउनाको चराहरू कराएको।
अब बस्ने टाइम भयो नि। घाटा
आइसक्यो खाना आएको मान्छे त खोइ खै देखाउनु त पछाडि। ए
के हुने के हुने?
यस्तो डेन्जर बाटोमा हिँड्नु परेको छ हामी ऐसेलु टिप्ने न्युमा। तर ऐसेलु चाहिँ सबै सुकिसकेको रहेछ, झरिसकेको रहेछ, बोटमा नि थिएन धेरै, त्यही भएर हामी यति थोरै मात्रै टिप्यो। हामी घर फर्किँदैछौँ। अब चाहिँ सिधै घर जाने, यहाँबाट बाटो पो गएका छौँ। झारको बिचमा मलाई मात्रै एक्लै पारिदियो त। यो बाटो डोर्याउने मान्छेले नै थाहा छैन रहेछ, खासै दुःख मात्रै दियो। सिनेम्याटिक हो पुरै।
लाठी बनाउने
वान वान सटमै गयो त। यसले पनि त कुचो राम्रो हुन्छ त।
भयो।
यस्तो मजाको घाँसहरू भइरहेको रहेछ यो माथि गरातिर। डेन्जर काट्नु मन लाग्यो। के हो यस्तो? आमामा के हो यो? ओ वाउ, अची कस्तो दामी भएको। खै अरू छैन क्या? यता पनि आएको के?
भयो।
आयो आयो आयो, डेन्जर रातो भइरहेको रहेछ यता।
पेट दुख्दै खाने अहिले खाने
हेर्नु यो कस्तो राम्रो छ।
पानी होला
अबे डेन्जर झऱ्यो त।
त्यहाँ रातो भयो।
कस्तो मजाको भइरहेको रहेछ कि सब। धेरै पाकेको भन्दा नि झनै उयो यस्तो चाहिँ दामी लाग्छ मलाई, यी यत्तिको पाकेकोहरू सबै ओइल सुकिसकेको रहेछ सबै,
बाटो हिँड्छ नि
त्यहाँ पो हो कि?
तर
बल्लाएर कि जाने बाटो
रहेछ क्या।
उहाँ रोडनिरै बेसरी पाइपुरा। हामी अस्ति चाहिँ बर्खी दोस्रो दिनमा हामी भित्र गएर आउनु एकछिन खाना नि खायो। उ त्यही क्या, उ त्यही सन्दकको घरमा के
खाने हो ऐसेलु
भयो, हामी त खाइरहन्छ नि
थोरै मात्रै छ त्यो नि।
बोजूले ल्याइदिनु।
गएछमा जाम जान्छु ले म त। हाम्रो बजू चाहिँ यस्तो कार्टुन हेर्नुहुन्छ है। बजू आया निदाउनु भयो? खानु यति मात्रै ल्याएको क्या, छँदै छैन रे जा। बजू आइसियालु कस्तो लाग्यो?
मेरो लाग्यो
ल है, हामी चाहिँ आइसिलु खाएर पनि आइसक्यो। आजको भिडियो चाहिँ यति नै। मलाई धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बुहारी छोरी नाति पनि नाचेको र बाजे पनि मजेको नि, बाजे पनि नाचेको नि यहाँ आलुमा।
हिजो अर्को कुरा गर्नुभयो हो बा मम्मी ए बज्यूले चाहिँ। र आजको भिडियो यति नै। सो अझै पनि साथ र सपोर्ट गरिदिनु होला र हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye guys, thank you for watching my video. Bye bye बजु,
Bye bye.
Bye bye.
सोचिए मत, सब्सक्राइब कीजिए।